परिवर्तन तपाईँको कुनै पनि पार्टीमा मैले देखिनँ।
देख्नु भएन।
देखिनँ, मैले देखिनँ। यो टिकापुरको जनतालाई पनि थाहा छ होला र उहाँहरूले पनि महसुस गर्नुभएको होला। यो तपाईँको कुनै पनि ठुलो पार्टी, अहिले आएका कुनै पनि पार्टी 10-12 वर्षमा कुनै परिवर्तन देखिएन। र यो परिवर्तन ल्याउनु पर्छ, एउटा जनचेतना बढाउनु पर्छ होइन, यो तपाईँको यो टिकापुरलाई बनाउनु पर्छ। योभन्दा अगाडिका दलले के गर्यो भनेपछि टिकापुरलाई फुटाए, फुटाएर एकदम एकदम तपाईँको फुटाएर राजनीति गरे।
गरे।
र म चाहिँ तपाईँको यहाँ जुटाएर टिकापुर बनाउने हिसाबमा भनौँ न एउटा परिवर्तन ल्याउन खोजेको युवा हो र यो परिवर्तन ल्याउनुपर्छ भनेर नै म आएको हो।
अनि तपाईँ एक किसिममा टिकापुर बजारलाई, टिकापुर यो सहरलाई चाहिँ टुक्राए, पहिलाको दलले टुक्राए, कुनै पनि विकास भएन।
यहाँ तपाईँको टिकापुरलाई मात्र टुक्राएन नि हजुर, यहाँ त तपाईँको जातीय भेगीय तपाईँको धेरै कुराहरूलाई लिएर टुक्राए। तपाईँको टिकापुरलाई त तपाईँको भनौँ न एक हिसाबमा यति टुक्रा बनायो कि तपाईँको यसलाई जोड्न म त एकदमै गाह्रो देखिरहेको छु। यो अब पुरानो जो तपाईँका दलका नेताहरू हुनुहुन्छ नि, अग्रज हुनुहुन्छ नि, सायद उहाँहरूबाट यो सम्भव हुन्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ। र अहिले तपाईँको यो देशले तपाईँको परिवर्तन खोजिरहेको छ होइन, यो तपाईँको जेन्जीमय भएको छ होइन, युवामय भएको छ देश। र यो परिवर्तन ल्याउन सक्ने भनेको तपाईँको युवा नै हो, यो पुरानो पार्टीले सक्दैन। र तपाईँको यो परिवर्तन ल्याउनुपर्छ भनेर नै म होमिएको हो।
स्वतन्त्रबाट दिनुभएको।
एकदम एकदम हजुरको। र मेरो
खासमा अरुण ठकुल्लाको?
अरुण टकुल्ला भनेको तपाईँको क्षेत्र नम्बर 1 को छोरा हो पहिलो कुरा चाहिँ होइन। त्यसपछि तपाईँको अब मेरो चाहिँ जन्म तपाईँको 2044 12 महिना 19 होइन, तपाईँको यही टिकापुरमै भएको हो। म यो टिकापुरको छोरा भन्दा पनि हुन्छ, क्षेत्र नम्बर 1 को छोरा भन्दा पनि हुन्छ। म चाहिँ तपाईँको अब परिचय दिँदा तपाईँको मैले चाहिँ अब स्कुलिङ भन्दा पनि तपाईँको सिधै अब एक्सपिरियन्सतिर जाउँ। मैले चाहिँ तपाईँको आफ्नो पहिलो कार्यक्षेत्र भनेको तपाईँको वीरेन्द्र विद्या मन्दिरलाई बनाएको हो। र मैले हजुर टिकापुर वीरेन्द्र विद्या मन्दिरमा बनाएको हो र यहीँबाट मैले तपाईँको आफ्नो सुरुवात गरेको हो। र त्यसै गर्दा तपाईँको 8 वर्ष मैले टिचिङमा एउटा then दिएको छु, योगदान।